यो म चाहिँ यो हट ब्यागले यो गर्दैछु। अनि विशेष खबर के भने हामी दुईजना उसको पनि हेर्ने गयो, युट्युब पनि गयो, फेसबुक पनि गयो।
गएको छैन, मेरो त आइरहेछ।
अनि यहाँ के गर्ने होला भन्छ, तपाईँको युट्युब पनि अब गइगयो भन्छ कि।
जेठीको 10 बजी रातिदेखि फेसबुक अरे।
अनि युट्युबको गएर कहाँ हुन्छ, यहाँ भिडियो त बनाउनु छोडिँदैन नि त। हेर न, मेरो यतापट्टि अस्ति हस्पिटल गएर पनि केही भएन हौ।
त्यो केही भएको छैन नि, त्यो मानसिक रोग हो।
यस्तो यस्तो खालको बुढीहरू भयो भने त गाह्रो हुन्छ। पीडा मलाई कत्रो भएको छ, केही भएको छैन, मानसिक रोग पो अरे।
अनि त्यहाँनिर डक्टरले केही भएको छैन भने
चोरका खैतीहरूले केही पत्ता त लाउँदैन, सबै कुरा डक्टरले कहाँ पैसा हुन्छ। डक्टरले अलिकति त्यसको निर्माण गर्नलाई अलिकति उ मात्रै गर्ने होइन। फ्यान खोल न, पुरै खलखल पसिना त।
पानी लाइन्छ।
ल शुभ प्रभात सबैलाई, शुभ बिहानी। आज फेरि खबरसँग होइन, आज चाहिँ यस्तै यस्तै उस्तै के भन्छ आजको दिनबाट फेसबुक बन्द, सबै बन्द, युट्युब बन्द, के बन्द। सरकारले गरेको यो जुन एउटा निर्णय छ यसको विरुद्धमा यसो अलिकति गाउँ न, के छ कसो छ ल सानो।
खानु चाहिँ जिब्रो नराख्ने
ल
छैन त।
सारे गम निसा प ध नि सा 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 सा। आजैदेखि फेसबुक बन्द भो, आजैदेखि युट्युब बन्द भो, आजैदेखि इन्स्टाग्राम बन्द भो, आजैदेखि हरेक हरेक दर्जनौ सामाजिक सञ्जाल बन्द भो। किन बन्द भो? नेपाली जनताको अधिकारै खोसियो। सामाजिक सञ्जाल हेर्ने सूचनाको हक, सामाजिक सञ्जालमा रमाउने नेपाली जनताको हक खोसियो। किन खोसियो, किन खोसियो? एक दिन त अवश्य खुल्छ। सकारात्मक भई बस्नुहोस् नेपाली सारा जनताहरू, नेपाली सारा जनताहरू। यो चाहिँ अलिकति के भन्छ मन्त्र टाइपको पनि छ, सर सुन्नु होला। गीत भन्नु कि मन्त्र भन्नु ल। नेपाली नाजायज औलाद भन्छ नि त्यो सरकार, नेपाली सरकार नाजायज औलादका बेटा भने जस्तै यो नालायकै हो, यो कामै नलाग्ने हो। अब यी बुढा खाडा यी लाटा गाडे तन्देरीहरूलाई अब यिनीहरूलाई सेकाउनु पर्छ। आओ युवा हो उठ, यो बुढाहरूको काम छैन है, छैन है, छैन है, छैन है, बुढाहरूको काम छैन है। ए बुढाहरू चम्केका चम्के छन्, राम्रो काम होइन, गतिलो काम नगरेर चम्क्या चम्क्या छन्। लाटो देशको गाँडो तन्दरी भने जस्तो, लाटो देशको गाँडो तन्दरी भने जस्तो यी हाइड्रोसिलका पोकाहरू, हरियाका पोकाहरू, यी बोकाहरू छन् सबै, यिनीहरूलाई सेकाउनु पर्छ। अब देशलाई युवाहरूको हातमा सुम्पिनु पर्छ है। आओ देशभक्त सच्चा नेपाली भएर जागौँ, हामी सुतिरहने होइन, हामी सुतिरहने होइन। भेडा जस्तो, भेडा जस्तो, भेडा जस्तो यी लाटा गजेङ्ग्राहरूको पछि दगुर्ने होइन, सुँगुर जस्तो अब सुतिरहने होइन। उठौँ युवा हो, जागौँ। सराप लाग्ला, पाप लाग्ला हामी नेपालीहरूलाई है। राम्रो तरिकाले, राम्रो तरिकाले जिउनुपर्छ, विवेकले जिउनुपर्छ, चेतनामा जिउनुपर्छ।
गाह्रो छ, नत्र गाह्रो छ। भारत र चाइनाले हेर, भारत र चाइनाले हेर, हामीलाई कति वर्ष धकेल्यो पर। भारत र चाइनालाई हेर न, हामीलाई कति वर्ष धकेल्यो पर। अब कहिले भेट्ने उनीहरूलाई हामीले, कहिले भेट्ने, गाह्रो छ त। त्यसैले युवा है हो, युवा नै हो देशको शक्ति, युवा नै हो देश बनाउने। सबै युवाहरूले सचेत भएर जाग्ने। देश बनाउन सबैभन्दा पहिले के हुनुपर्छ त भन्दा लिडरमा, लिडर भनेको नेता होइन, लिडर भनेको सेवक। आइया हो, सबैभन्दा पहिले सेवक बन्नुपर्छ। त्यो भावना हाम्रो हृदयमा जाग्नुपर्छ। त्यो करुणा भावमा, त्यो प्रेम भावमा जिएको सेवक हुनुपर्छ पहिले, अनि मात्रै देशले मुहार फेर्छ। अहिले के त भन्दाखेरि सुनौ साथीभाइहरू, नेपालमा विकास हुनु, नेपाल समुन्नत हुनु, नेपाली उधोगति लिनको लागि हाम्रो नेपालको सातवटा कुराहरूमा, सातवटा धारहरूमा सबैभन्दा पहिले प्रेम आउनुपर्छ। प्रेम, न्यायमा प्रेम, न्यायमा प्रेम, वातावरणमा प्रेम, अर्थशास्त्रमा प्रेम, अनि मात्र बिचमा आउँछ राजनीतिमा प्रेम, अनि धर्ममा पनि प्रेम, अर्थ इकोनोमी, इन्भाइरोमेन्ट, वातावरणमा प्रेम, अनि आउँछ साइन्समा प्रेम, विज्ञानमा पनि प्रेम हुनुपर्छ, हो कि होइन लु भन्नु त। हरेक कुरामा प्रेम। सातवटा कुराहरू भने मैले कि छवटा भने यस्तै छ। सातवटा कुराहरूमा प्रेम आएपछि मात्रै हाम्रो विकास हुन सम्भव छ है। यी सबै कुराहरू भन्दा मुख्य जडी कुरो चाहिँ राजनीतिमा प्रेम। यो राजनीति बनाउँदा राजनीति गर्नेहरू सबैको हृदयमा प्रेम भएको भए किन यस्तो हुन्थ्यो हाम्रो देश नेपाल, किन यस्तो हुन्थ्यो हाम्रो देश नेपाल? विश्व सारा ब्रह्माण्डमा एउटा सुन्दर देश चिनिसकेको विदेशीले देश यहाँको यी लठकहरूले नचिनेर हिरालाई गोबर जस्तो देख्ने देश बनाइसक्यो यी डाका चोरका खैतीहरूले। यस्तो छ है। अब युवाहरू जागौँ, सचेत बनौँ, प्रेमले जिउँ, अनि मात्रै हाम्रो देशलाई समुन्नत बनाऊ। राजनीतिमा जो पुग्छ त्यो नेता होइन, सेवक कहलिनु पर्छ। उसको हृदयमा प्रेमले जिएको छ, प्रेमले भरिएको छ भने जताततै प्रेमै प्रेम, जताततै विकासै विकास। न्यायमा पनि उस्तै हुन्छ, अर्थतन्त्रमा उस्तै हुन्छ, भ्रष्टाचार हुँदैन त्यहाँ। तपाईँको विज्ञानमा उस्तै हुन्छ, धर्ममा उस्तै हुन्छ। प्रेमै छैन भने तेरो धर्म ठुलो, मेरो धर्म ठुलो, घन्टाको हुन्छ विकास, अनि कहाँबाट हुन्छ? वातावरणमा प्रेम, वातावरणमा बुझ्यो भने इन्भाइरोमेन्टलाई जोगाउनु पर्छ। हेर्नु त हाम्रो देशको जलवायु परिवर्तनमा सकारात्मक कदमहरू चल्न सक्छ, नत्र त यस्तै हो, रुख कटानी फडानी के के हो के के हो के के। शिक्षामा प्रेम पनि हुनु पर्यो नि त हौ। शिक्षामा प्रेम भएन भने कहाँबाट हुन्छ? जथाभावी ए फर आलु, बी फर भालु, सी फर कालु हुन्छ, नत्र त। अहिलेको शिक्षा व्यवहारमा लागू हुने खालको गरिनु पर्दछ। पढेर के गर्नु? पढेर के गर्नु? शिक्षाको डिग्री, ब्याचलर डिग्री, किताबी सर्टिफिकेट, कागजी सर्टिफिकेटले काम दिँदैन। यहाँ चेतनाको विकास भएको छैन भने, चेतनाको स्तरमा उन्नत तरिकाले विकास भएको छैन भने गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यस्तै छ। यो देशमा बसेका यी गुन्डाहरू, यी फटा नेता भनौताहरूको भाषण सुन्दा सुन्दा अब हैरानै भयो। फेसबुक पनि बन्द भयो, युट्युब पनि बन्द भयो, हैरान भयो। लौ परमेश्वरी सिमे भूमे भने यस्तो भयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये भन्थे कुमारले भन्थे। यो कथा सानैदेखि सुनिआएको थियो। यो कथामा पनि सत्यता कहाँ छ के छ थाहा छैन, तर सुने आएको कुरालाई भन्दैछु है। यो सत्य कुरो यही हो, सत्य कुरो बुझौँ है। अब हामी सबै प्रेमले जियौँ है, सबै कुरो प्रेमले जियौँ। हामी परिश्रमी बन्नुपर्छ, परिश्रमी बन्नुपर्छ। अब अल्छी गरेर हुँदैन। अल्छी गरेर के हुन्छ? अल्छी गरेर रोगी होइन्छ, दारिद्र्य होइन्छ, मागेर खाने कुरामा हामीलाई ध्यान जान्छ। अब हात पाखुरा चलाउनु पर्छ, उद्यमी बन्नुपर्छ, जाँगरिलो बन्नुपर्छ, केही फलाउनु पर्छ, किन्ने होइन अब बेच्नुपर्छ। मेलोडी यस्तो छ, मेलोडीले गर्दा तपाईँहरूलाई साह्रै ह्याङ भयो होला। अब यत्तिकैमा बिदा चाहन्छु म। ल, यो भनेको 2083 होइन 82 सालको मूल मन्त्र हो। मेरो तर्फ से सबै नेपाली सबै युवाहरूलाई मूल मन्त्र सञ्जीवनी बुटी यति भन्दै मैले बिदा मागेँ है त।